युरोपियन फुटबलको पारखीका लागि नौलो नाम होइन न्यूक्यासल युनाइटेड। इङ्ल्यान्डका चर्चित क्लबहरूमध्ये न्यूक्यासल युनाइटेड पनि एक हो। न्यूक्यासल युनाइटेड आफैमा निकै लामो इतिहास बोकेको क्लब पनि हो। यो क्लबको स्थापना सन् 1841मा भएको थियो। यस आधारमा न्यूक्यासल युनाइटेडले 144 वर्ष लामो इतिहास बोकेको छ। यति लामो इतिहास बोकेका क्लबहरू विश्व खेलकुदमा निकै कम हुन्छन्, तर उपलब्धिका हिसाबले भने न्यूक्यासल युनाइटेडको खासै चर्चा हुँदैन। समय समयमा उत्कृष्ट प्रदर्शन गरे पनि समग्रमा यो क्लबले हासिल गरेको उपलब्धि निकै कम छ, तर यति बेला यो क्लब चर्चाको शिखरमा छ। न्यूक्यासल युनाइटेडले भर्खरै मात्र इङ्ग्लिस लिग कप काराबाओ कपको उपाधि चुमेर विश्व क्लब फुटबलमा आफूलाई चर्चाको विषय बनाएको छ। फाइनलमा आफूभन्दा निकै शक्तिशाली प्रतिद्वन्दीलाई हराएका कारण पनि यो उपाधि न्यूक्यासल युनाइटेडका लागि अझ विशेष बन्न पुग्यो। न्यूक्यासलले फाइनलमा लिभरपुलमाथि 2-1 को रोमाञ्चक जित हासिल गरेको थियो। लन्डन स्थित वेम्बली स्टेडियममा खेल अवधिभर न्यूक्यासल युनाइटेडले बलियो प्रतिद्वन्दी लिभरपुललाई निकै दबावमा राखेको थियो। न्यूक्यासलले खेलको दुवै हाफमा एक-एक गोल गर्यो। पहिलो हाफको अन्तिम समयमा न्यूक्यासलका लागि डनबर्नले पहिलो गोल गरेका थिए। यसैगरी निर्धारित समयको 52 मिनेटमा एलेक्जेन्डर इर्साकले न्यूक्यासलको अग्रता दोब्बर बनाएका थिए। खेल अवधिभर न्यूक्यासलको दबाव झेलेको लिभरपुलले दोस्रो हाफको इन्जुरी समयको चौथो मिनेटमा एक गोल फर्काएको थियो। लिभरपुलका लागि फेडरिको चिएसाले गोल गरेका थिए। न्यूक्यासलले पहिलो पटक इङ्ग्लिस लिग कप उपाधिको स्वाद चाखेको हो। यसको विपरीत लिभरपुल सबैभन्दा बढी पटक यो प्रतियोगिताको उपाधि चुम्ने क्लब पनि हो। लिभरपुलले हालसम्म 10 पटक इङ्ग्लिस लिग कपको उपाधि जितिसकेको छ। लिभरपुल यो प्रतियोगिताको साबिक विजेता पनि हो। यसका अतिरिक्त लिभरपुल 5 पटक यो प्रतियोगिताको उपविजेता पनि बनेको छ। त्यसैले पनि न्यूक्यासलका लागि यो उपाधि यात्रा थप अविस्मरणीय बन्न पुग्यो। न्यूक्यासलले यसअघि 2 पटक उपाधि नजिक पुगेर चुकेको थियो। न्यूक्यासल पहिलो पटक सन् 1975-76 सिजनमा इङ्ग्लिस लिग कपको फाइनलमा पुगेको थियो। यति बेला फाइनलमा अर्को बलियो प्रतिद्वन्दी म्यान्चेस्टर सिटीले फाइनलमा न्यूक्यासललाई स्तब्ध पारेको थियो। त्यसपछि एकैपटक सन् 2022-23 सिजनमा आएर न्यूक्यासल यो प्रतियोगिताको फाइनलमा प्रवेश गरेको थियो। त्यति बेला पनि न्यूक्यासलको उपाधि चुम्ने सपना अधुरै रहन पुगेको थियो। त्यो संस्करणको फाइनलमा म्यान्चेस्टर युनाइटेडले न्यूक्यासललाई उपाधिबाट विमुख बनाएको थियो। न्यूक्यासल र यो प्रतियोगिता बीच अर्को एउटा रोचक प्रसंग पनि छ। खासमा इङ्ग्लिस लिग कप प्रतियोगिताको स्थापना न्यूक्यासलको स्थापना भन्दा निकै पछि मात्र भएको हो। इङ्ग्लिस लिग कप सन् 1960 देखि सुरु भएको थियो। न्यूक्यासलले कुनै पनि प्रतिष्ठित प्रतियोगिताको उपाधि चुम्न 70 वर्षसम्म निरन्तर संघर्ष गर्नु पर्यो। यसअघि न्यूक्यासलले सन् 1955मा अर्को प्रतिष्ठित प्रतियोगिता एफए कप जितेको थियो। सन् 1954-55 सिजनको फाइनलमा न्यूक्यासलले म्यान्चेस्टर सिटीलाई 3-1 गोलले हराएको थियो। लामो समयको कालखण्डपछि कुनै पनि प्रतिष्ठित प्रतियोगिताको उपाधि चुमेकोले न्यूक्यासलका खेलाडीसँग प्रशिक्षक र पदाधिकारीहरू पनि निकै भावुक बनेका थिए। खेलपछि न्यूक्यासलका प्रशिक्षक एडी होबे पनि कम्ती खुसी देखिएका थिएनन्। सन् 2021 देखि न्यूक्यासलको प्रमुख प्रशिक्षकको जिम्मेवारी सम्हाल्दै आएका 47 वर्षीय एडीले पनि पहिलो पटक क्लबलाई ठूलो सफलता दिलाएका हुन्। उनले इङ्ग्लिस लिग कपको उपाधि जित्दाको क्षण आफ्नो जीवनकै सबैभन्दा महत्वपूर्ण क्षण भएको प्रतिक्रिया पनि दिएका छन्। पछिल्लो समय न्यूक्यासल युनाइटेडमा साउदी अरबको लगानी भित्रिएको छ। त्यसैले सन् 2001 पछि यो क्लब पुनः जुर्मुराउन थालेको छ। अहिले न्यूक्यासल युनाइटेड इङ्ग्लिस प्रिमियर लिगमा पनि उत्कृष्ट प्रदर्शन गर्दै सिधै च्याम्पियन्स लिगमा छनौट हुने दाउमा छ। जारी सिजनको प्रिमियर लिग तालिकामा यो क्लब छैटौं स्थानमा आसीन छ। न्यूक्यासलले यो सिजन 28 खेलबाट 47 अङ्क बटुलेको छ।